दर्शकवृन्द नमस्कार। बर्खायामको गर्मी सुरु भएसँगै हाम्रो गाउँ घर वरिपरि विभिन्न खालका विषालु सर्पहरू हामीले देख्ने गरेका छौँ। सावधानी नअपनाउँदा सर्पको टोकाइबाट धेरैले ज्यान गुमाएको पनि हामीले सुन्ने गरेका छौँ। आज राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीले प्रस्तुत गर्नुभएको एउटा भिडियो लिएर आएका छौँ। सर्पदेखि कसरी सावधानी अपनाउन सकिन्छ र टोकिहाल्यो भने सर्पले कसरी बच्न सकिन्छ भन्ने विषयमा हामीले एउटा भिडियो तयार पारेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ खुल्दुली खबरको साथमा म अङ्कित खनाल।
नमस्ते, म कोमल वली। आजभोलि गर्मीको महिना छ, त्यसै गरिकन बर्खा पनि आउन लाग्यो। अब गर्मी र बर्खामा सर्पहरू प्राय बाहिर निस्किन्छन्। हामीलाई थाहा छ वर्षमा 30 जना भन्दा बढीको सर्पले टोकेर ज्यान जान्छ। हाम्रो दाङमा पनि सर्पले टोकेर धेरैको ज्यान जान्छ। त्यसैले यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने सर्पको टोकाइबाट बच्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि सुत्दाखेरि झुल हालेर सुत्नु पर्यो र खाटमा सुत्नु पर्यो। बाहिर जाँदाखेरि टर्च लाइट लिएर लट्ठी लिएर जानु पर्यो। यदि यताउता सर्प छन्, कतै घर वरिपरि सर्पहरू आउँछन् भने चाहिँ लट्ठी ट्वाक ट्वाक पार्दै हिँड्ने गर्नुपर्छ। अनि लालटिन बालेर टर्च लाइट लिएर हिँड्ने मात्रै गर्नुपर्छ। आफ्नो घर वरिपरि दुलाहरू छन् भने त्यो पनि पुर्नु पर्यो। केटाकेटीहरूलाई पनि यो बारेमा जानकारी गराइरहनु पर्यो। पराल राखेको ठाउँमा होस्, इँटाहरू राखेको, ढुङ्गाहरू राखेको ठाउँमा होस्, चलाउन यदि जाने हो भने, झिक्नु पर्ने छ भने पहिला चाहिँ त्यस्तो ठाउँमा काठले घोच्ने, सर्पहरू बाहिर निस्किन्छन् र अनि त्यसपछि मात्रै सामानहरू झिक्ने। यदि यति गर्दा गर्दै सावधानी अपनाउँदा अपनाउँदै पनि सर्पले टोक्यो भने के गर्ने त भन्दाखेरि चाहिँ सर्पले टोकेको ठाउँमा बिल्कुल नचलाउने, हैन, त्यहाँ नकाट्ने, नचिर्ने, नपोल्ने, कुनै मलमहरू नलगाउने, धामी झाँक्रीका पनि नलाने। किनभने यदि सर्पले टोकेको छ भन्ने लागेछ र विषको लक्षण देखेपछि अस्पताल लान्छु भन्नु हुँदैन। तुरुन्तै यदि सर्पले टोकेको शङ्का लागेमा स्वास्थ्य चौकीमा जाने, सर्पदंश केन्द्रमा जाने, यो चाहिँ उपचार सम्भव छ। यदि सर्पले कतै टोकेको छ भने र जिउमा कसिएको लुगाहरू छ, गहनाहरू छ भने त्यो खोलिदिने, हैन। त्यस कारणले गर्दा यहाँले यति कुराहरू ध्यान दिनुहोला। कृपया यहाँहरू सर्पले टोकेको आशंका लागेमा तुरुन्तै स्वास्थ्य चौकी वा सर्पदंश केन्द्रमा जाने। यो कुरा चाहिँ यहाँहरू आफूले पनि र अरूलाई पनि सेयर गर्न हुन म अनुरोध गर्छु।